19 नम्बरको प्रश्न गरौँ। सम्भवतः यो अहिलेको नयाँ कोर्समा अलिकति विवादित प्रश्न पनि हो। विवादित किन हो त भन्दाखेरि यसको उत्तर किताबले दिएको चाहिँ अलिकति मिस्टेक हो भन्ने चाहिँ नि धेरैजनाको एउटा अवधारणा रहेको र हामीले चाहिँ के व्याख्या गर्छौँ त, किताब मिस्टेक हो कि होइन भन्ने कुरो चाहिँ आज हेरौँ है। यो अलिकति विवादास्पद पनि छ। कोरियन टिचरहरू पनि, धेरै टिचरहरूले मसँग पनि कहिले कोहीले फोन गरेर, कोहीले भेट्दाखेरि सर यस्तो हजुरको विचारमा के हो भन्ने हिसाबले पनि राय सल्लाहहरू लिइरहनु भएको हुन्छ। त्यसमा चाहिँ मेरो विचार के हो म ट्याक्क भन्दैछु। यहाँनिर हेर्ने हो भने च्याटिङको स्क्रिनसट रहेको छ। छायाले समथिङ केही भनेको छ, आगुङले केही भनेको छ, दुईजनाको वार्तालाप भएको छ। यहाँ के भनेको छ भन्दा 귀국하기 전에 보험금 신청을 해야 한다면서, यो 은는다면서 मैले तपाईँहरूलाई पढाएको हो। इपिएसको किताबमा यो व्याकरण छैन, तर नभए तापनि मैले एक्स्ट्रा ग्रामरमा तपाईँलाई पढाइसकेको छ। कुनै पनि कुरो कसैलाई गएर कन्फर्म गर्ने, ए यस्तो गर्नुपर्छ रे नि हो भनेर सोध्ने व्याकरण चाहिँ 는다면서 यो हो। 귀국하다 भनेको आफ्नो देशमा स्वदेशमा फर्कनु। स्वदेशमा फर्किनु भन्दा अगाडि बिमा रकमको आवेदन दिनुपर्छ रे नि हो भने कतैबाट सुनेको यस्तो गर्नुपर्छ रे नि हो। 내일 나랑 보험사에 같이 가자। भोलि मसँग, राङ इराङ भन्ने व्याकरण पढाएको फाचिम छ, इराङ छैन राङ। भोलि मसँग, 보험 भनेको बिमा, 사 भनेको होइसामा भएको सा, होइसा भनेको कम्पनी भनेपछि बिमा कम्पनीमा सँगै जाउँ भोलि, तर म बिमा कम्पनीमा सँगै जाउँ। अब आगुङले भन्यो 어제 출국 예정 신고를 했다고 했지 는다고 하다। 는다고 하다 भन्ने व्याकरण भनेको अप्रत्यक्ष कथन हो। त्यसमा चाहिँ नि आत अत गर्दा हादाको के हुन्छ, हेत्ताको हेच्ची भनेको छ। हिजो तैँले 출국 भनेको कोरिया छोड्नु, देश छोड्ने, 예정 भनेको एक्सपेक्टेड अपेक्षित, 신고 भनेको उजुरी मात्र होइन आवेदन दिनु भन्ने अर्थ पनि लाग्दछ। भनेपछि हिजो तैँले कोरिया छोड्ने अपेक्षित मितिको आवेदन दियो भने होइन तैँले, कसले दिएको? छायाले दिएको कि छाया अब देश फर्किँदैछ कि देश फर्किँदैछ। 예정 भनेको अपेक्षित कस्तो नि, म लगभग लगभग यति तारिकदेखि यति तारिकको बिचतिर कोरिया छोड्छु होला भनेर गर्ने। किन त्यस्तो भन्नुपर्छ त भन्दा कोरियामा छिर्नलाई छे इपकुक, इपकुक भनेको प्रवेश गर्नु, छे भनेको पुनर्, इपकुक हगा भनेको अनुमति, स भनेको चाहिँ तपाईँको कागज अथवा पत्र। भनेपछि छे इपकुक हगा स अथवा छे इपकुक हगा मात्र भनौँ न, पुनर्प्रवेश गर्ने अनुमति पनि लिनुपर्छ। पुनर्प्रवेश अनुमति लिनको लागि म यति तारिकतिर जान्छु अनि यति तारिकतिर फर्किन्छु भनेर एउटा अपेक्षित ट्याक्कै त्यहीमा मिल्नुपर्छ भने छैन, यसो 2-4 हप्ताको यति भित्रमा भन्ने चाहिँ गर्नुपर्छ। भनेपछि हिजो तैँले आफ्नो के भन्छ कोरिया छोड्नेवाला अपेक्षित मिति हुन्छ नि त्यसको सिन्गो गरेको आवेदन दिएको भने होइन। त्यसो भए खुरम 내일 출국 예정 사실 확인서 하고 보험금 신청서 꼭 가지고 와 भनेर त। त्यसो भए भोलि कोरिया छोड्ने अपेक्षितको त्यो सासिल भनेको फ्याक्ट वास्तविकता, त्यसको वागिन्छ कन्फर्मेसन, किन भन्दा त्यहाँनिर प्लेनको टिकट होला के होला त्यो, र 보험금 भनेको बिमाको रकमको 신청서 आवेदन दिने चाहिँ अनिवार्य लिएर आइजो। किन भन्दा 귀국 गर्नु अगाडि भनेको आफ्नो देश फर्किनुभन्दा अगाडि, किन भन्दा 귀국 보험 पढेको छ कि छैन तपाईँहरूले? 귀국 보험 होला नि त, आफ्नो देश फर्किँदाखेरि के भन्छ पाउने रकम होला नि। भनेपछि हो त्यो आफ्नो देश फर्किनुभन्दा अगाडि त बिमा रकम आवेदन दिनुपर्छ अरे नि होइन? मैले त त्यो सुनेको, भोलि मसँगै 보험사मा जाउँ भनेपछि को देश फर्किँदैछ? छाया फर्किँदैछ, छाया फर्किँदैछ। उसले के भनेको छ? के भनेको छ भन्दा 예정신고 गरे भने होइन तैँले, त्यसो भए भोलि त्यो सासिल त्यसको वागिन्छ कन्फर्मेसन र 보험사मा जाउँ मलाई सहयोग गरिदे भनिरहेको छ छायाले। भनेपछि त्यसो त्यो 보험금को 신청서 पनि अनिवार्य रूपमा लिएर आइज, म चाहिँ तसँग गइदिन्छु अनि तँलाई म सहयोग गरिदिन्छु भनेर आगुङले भनिरहेको। प्रसङ्ग यो हो, आफ्नो देश फर्किँदैछ छाया, सहयोग गर्दैछ आगुङले। अब हेरौँ, 아궁 씨는 출국 예정 사실 확인서를 가지고 올 겁니다। आगुङले यो 확인서 लिएर आउने हो कि छायाले लिएर आउने हो भन्नुहोस् त?
छायाले सर।
छायाले लिएर आइदियो। बिग्रियो। छाया 씨는 보험금 신청서를 준비해야 합니다। छायाले बिमा रकमको आवेदन पत्र तयारी गर्नुपर्ने छ, प्रिपेयर गर्नुपर्ने छ, हो कि होइन?
हो।
को खाजीको वा भनेपछि उसले रेडी पार्नुपर्ने हो कि होइन? हो।
हो सर।
2 नम्बर मिल्यो। आगुङ सिनन 출국 예정 신고를 해야 합니다. ए आगुङले गर्ने हो कि छायाले गर्ने? को जाँदैछ आफ्नो देश?
छायाले गर्ने, छायाले।
छाया 씨는 지금 고향에 있습니다. अहिले गाउँमा छ, आफ्नो गाउँमा छ कि जानेवाला छ गाउँमा?
जानेवाला छ।
अब यहाँनिर हेर्नुहोस् है, हाम्रो चाहिँ यो 60 पाठमा हो। विवादास्पद किन भयो त भन्दा 60 पाठको भनेपछि 609 होला, 600 ए लिडिङ 608 पेज नम्बर पनि याद छ हजुर। हेर्नुहोस् यहाँ, यहाँनिर चाहिँ हाम्रो सही उत्तर कुन भयो? छाया 씨는 보험금 신청서를 준비해야 합니다. किताबमा कति नम्बर छ त्यो भनेको भन्नुहोस् त? 3 नम्बर हो।
नम्बर सर।
3 नम्बर हो कि होइन?
हो सर।
अब यहाँ हेर्नुहोस्, यो भनेको पाठ 60 को 근로자 보험को 일기को 60को 일기को 3 नम्बर हो कि होइन? 60को 일기को 3 नम्बर। अब 정답मा हेर्न जाउँ, 60को 일기को 3 नम्बर हो भने किताबले के भनिदिएको छ त भन्दाखेरि 60को 일기को 3 नम्बर, कति नम्बर एन्सर भनेको त? 2 नम्बर भनेको छ। 2 नम्बर। अब 2 नम्बर अनुसार त के हो भन्नुहोस् त? फेरि पनि 2 नम्बर अनुसार के हो रे? छाया आगुङ 씨는 गेजङ 신고를 해야 합니다. आगुङले गर्नुपर्ने हो कि छायाले गर्नुपर्ने हो?
छायाले गर्नुपर्ने सर।
छायाले गर्नुपर्ने हो। मेरो परिभाषा चाहिँ अब यहाँ विभिन्न किसिमको चाहिँ नि ऊ छ, किन भन्दा विवादास्पद भयो, मैले चाहिँ किताब मिस्टेक हो नै भनिदिएँ। मेरो बुद्धि मेरो विवेकले मैले बुझेसम्म चाहिँ किताब मिस्टेकै हो भनेर पनि मैले, हामीसँग पनि विभिन्न सरहरू चाहिँ नि हुनुहुन्छ, राम्रो सम्बन्ध भने, अनि के गर्नुभयो त हजुरले भन्दा मैले चाहिँ किताबै राइट हो भनेर यसरी यताबाट यसरी घुमाएर यसरी चाहिँ सल्म्याङ अथवा चाहिँ व्याख्या गरिदिएँ, किताबै मिलेको तिरै।
त्यसमा यो छायाले चाहिँ सँगै जाउँ नभने भए त हुन पनि सक्थ्यो सायद, होइन सर?
होइन, छायाले सँगै जाउँ भनेको चाहिँ मलाई सहयोग गर्दै यस्तो गर्नुपर्छ रे, मसँगै गइदेऊ न भने हो कि। अनि हुन्छ यो गरिस् भने होइन, त्यसो भए यो यो लिएर आइज, म तसँग गरिदिन्छु, तेरो लागि म सहयोग गरिदिन्छु हो कि आगुङले।
त्यही भएर
त्यो कारणले मेरोबाट
इक्जाम आयो भने कुन राइट लगाउने?
इक्जाममा आयो भने तिनै लगाइदिनुहोस्, तिनै लगाइदिनुहोस् भन्न खोजेको, किताबै मिस्टेक हो
3 नम्बर नै हो आन्सर
है, यो तिनै लगाइदिनु।
आगुङ त पछि पछि गएको मात्रै होला नि सर।
हजुर हजुर।
आगुङ त पछि पछि गएको मात्रै होला नि सर।
आगुङले सहयोग गरिदिन गइरह हो कि?
त्यही त।
जान लाग्या मात्रै हो त्यो सँग।
यस्तो छ है, यो यागान र यन्जाङमा पनि, यागन र यन्जाङमा पनि पहिला अघि न जुन हेरेको थिएँ नि यो पाठमा रिडिङमा एउटा गल्ती थियो, मैले त्यतिखेर किताब मिस्टेक हो नै भनेर पढाएको थिएँ, मैले किताब मिस्टेक हो नै भनेर पढाएको थिएँ। र अहिलेको यो पल्टको लिसनिङमा किताब मिस्टेक हो भनेरै आएको छ।